नमस्कार, म छत्रदेव गाउँपालिकामा छु, अर्घाखाँचीको छत्रदेव गाउँपालिका। र यो कार्यालय भवन हाम्रो पूर्व अध्यक्षज्यू यहाँ अगाडिपट्टि हुनुहुन्छ। म यो कार्यालयको एकचोटि हजुरहरूलाई भिजिट गराउँछु। कार्यालयको बाहिरपट्टि सहायता कक्ष छ, जहाँ फोटोकपी मेसिन सहित नागरिकलाई सेवा प्रवाहका लागि सहायता गर्ने एउटा सहायता कक्ष यहाँनिर छ। अनि त्यसपछि सेवाग्राहीलाई प्रतीक्षा गर्नका लागि प्रतीक्षालय यहाँनिर छ। र त्यसपछि म अलिकति भित्र जान्छु। यहाँ जुत्ता चप्पल बाहिर नै खोल्नुपर्ने हुन्छ। कार्यालयको भित्रको सरसफाइ असाध्यै राम्रो छ, म त हजुरहरूलाई देखाउँदैछु। र म अब भित्रपट्टि पसेँ। भित्र गइसकेपछि यो एउटा छ र सुरुमा प्रशासन इकाइ भन्ने कक्ष छ यहाँनिर। यो प्रशासन इकाइ, मैले भिडियो बनाउँदैछु है सर, प्रशासन इकाइ छ। र यसपछि दोस्रो हाम्रो आउँछ आर्थिक प्रशासन शाखा। यो आर्थिक प्रशासन भिडियो बनाउँदैछु है म्याम, सानो चिटिक्क लागेर। अनि यसपछि त्यसको लहरैमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतको कक्ष देख्न सकिन्छ। यो कक्ष र यो प्रमुख प्रशासकीयज्यूको कक्ष छ र असाध्यै सुन्दर छ, सेतो पर्दा भएको एकदमै व्यवस्थित कक्ष छ। र यसपछि उपाध्यक्षज्यूको कार्यकक्ष आउँछ। लहरै छ यो उपाध्यक्षज्यूको यो कार्यकक्ष हो। र यो कार्यकक्षमा यस्तो व्यवस्थित तरिकाले छ, अत्यन्तै सफा सुन्दर र सेतो एकदम सोफामा सेतो चाहिँ कभर लगाइएको छ। र त्यसपछि यतापट्टि अब म एकतिरको कर्नरमा पुगेँ। यहाँ शौचालय छ। यो शौचालय महिला पुरुषका लागि भित्रपट्टि छ र नजिकै एउटा सानो किचन छ। र त्यसपछि म अध्यक्षज्यूको कार्यकक्षमा प्रवेश गर्छु र अध्यक्षज्यूको कार्यकक्ष हो यो। र यसरी भित्र म गइराखेको छु। र अहिले चन्द्रमान श्रेष्ठ यहाँको गाउँपालिका अध्यक्ष हुनुहुन्छ। र यसरी यो अध्यक्षज्यूको कोठासँगै एट्याच पनि जोडिएको छ सानो, यो उतापट्टिको पर्दा एट्याच हो। र त्यसपछि यो हाम्रो पहिलो कार्यकाल र दोस्रो कार्यकालको टिमको नामावली यहाँ छ। र एउटा रोचक र रमाइलो के छ भने यो गाउँपालिकामा अर्को एउटा सानो एउटा हल छ, त्यहाँ चाहिँ विभिन्न शाखाहरू, 7वटा शाखा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। शिक्षा, युवा तथा खेलकुद शाखा यहाँ म्यानेज गरिएको छ। र त्यसै गरी स्वास्थ्य शाखा त्यसकै कर्नरमा अर्को स्वास्थ्य शाखा छ। र त्यसको नजिकै फेरि महिला बालबालिका तथा समाज कल्याण इकाइको शाखा छ। र त्यसपछि त्यसको लहरै यो आन्तरिक लेखा परीक्षण, सरसफाइ वातावरण तथा विपद व्यवस्थापन शाखा नजिकै छ। र यसपछि हाम्रो यहाँनिर सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाइ छ। र त्यसको छेउमा म आइपुगेको छु उद्योग व्यवसाय प्रवर्धन मेडपा शाखा छ। र यसै शाखाको कर्नरमा स्तनपान कक्षको व्यवस्थापन गरिएको छ। र त्यसपछि म अगाडि जान्छु, कृषि शाखा यहाँनिर छ। र त्यसपछि आएर हाम्रो पशु शाखा यहाँनिर छ। र यो सबै शाखाको बिचमा यो तपाईँले यो हेर्न सक्नुहुन्छ, यो सबै यो एउटै हलमा यो शाखाहरू छ। र असाध्यै सुन्दर सरसफाइ। अहिले भर्खरै केही सामान आएको भएर यो व्यवस्थापन हुन नसकेर केही सामानहरू यहाँ राखिएको रहेछ। यो आजै व्यवस्थापन हुने कुरा रहेछ। र असाध्यै सानो ठाउँमा यसरी गाउँपालिकाको भवन पनि व्यवस्थापन गर्न सकिँदो रहेछ भनेर छत्रदेव गाउँपालिका अर्घाखाँचीबाट सिक्नुपर्ने मैले देखेँ। मैले थुप्रै गाउँपालिका जाँदाखेरि यहाँबाट सिक्नुपर्ने सानो एउटा कार्यालय भवनबाट पनि गर्न सकिन्छ। जुत्ता चप्पल यहाँ राख्ने व्यवस्था छ, यो सुझाव पेटिका यहाँ राखिएको छ र सिसी क्यामेरामा निगरानी गरिएको छ भनेर सिसी क्यामेराको पनि व्यवस्थापन छ। र यसरी यो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, म मेरो देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने छ। र सूचना अधिकारीको बोर्ड पनि यहाँ टाँसिएको छ। सुशासनका दृष्टिले हरेक कार्यालयमा सुशासन यो सूचना अधिकारी हुनुपर्ने व्यवस्था छ। तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। सहायता कक्ष मैले प्रारम्भमै देखाएको थिएँ र गुनासो गर्नुपर्ने कुराको अख्तियार दुरुपयोगकोमा गुनासो गर्नु पर्यो भने कसरी गुनासो गर्ने भनेर अख्तियारमा गुनासो गर्ने कुराको सूचना पनि यहाँ कार्यालयको अगाडि राखिएको छ।
र भर्खरै हाम्रो गाउँपालिका अध्यक्षज्यू आउनुभएको छ। उहाँ आफ्नो कार्यालय कक्षतिर जाँदै हुनुहुन्छ। म पछि उहाँकै कक्षमा भेट्छु, उहाँलाई पछि भेट्छु। र यतापट्टि यो अनि यतापट्टि उपाध्यक्षज्यू नमस्कार हजुर। हाम्रो उपाध्यक्षज्यू आउनुभएको छ भर्खरै, म उपाध्यक्षज्यूलाई भेट्नेछु। र गाउँपालिका महासङ्घको झोला बोकेर उपाध्यक्षज्यू आउनुभएको छ। र नमस्कार नमस्कार। आउने क्रम जारी छ। र यतापट्टि मैले हजुरहरूलाई देखाउँदैछु यो सूचना पाटी पनि यतापट्टि राखिएको छ। पार्किङ स्थल अनि फुलबारी, त्यसपछि यहाँ खानेपानीको व्यवस्थापन लगायत अनि अरू केही एक दुईवटा शाखाहरू बाहिर यसै कार्यालयको परिसरमा यो पार्किङ, मोटरसाइकल पार्किङ स्थल र यहाँनिर सडक तथा अन्य पूर्वाधार विकास इकाइ भन्ने एउटा इकाइ छ यहाँनिर। र त्यसै गरिकन योजना अनुगमन इकाइ, राजस्व इकाइ, रोजगार सेवा शाखा भन्ने छ। र त्यसै गरी प्रशासन फाँट भनेर यो बाहिरपट्टि छ। यति सानो म तपाईँहरूलाई यो बहुउद्देश्य सभा हल माथिपट्टि छ। र एउटा सानो कार्यकक्ष, सानो कार्यालय परिसरमा पनि पब्लिक शौचालय पछाडिपट्टि। र तपाईँहरूले यसरी हेर्दाखेरि यो भवन हो। यो भवन हामीले जुन देखिराखेका छौँ यो कति पहिलो कार्यकालको 6 महिनामा, पहिलो कार्यकालको 6 महिनाभित्र यो बनाइएको यो भवन हो। असाध्यै सार्वजनिक कार्यालय, यो सार्वजनिक सेवा प्रदायक कार्यालयहरूमा गाउँपालिका कार्यालय यति सफा भएको मैले एकदमै बिरलै देख्न पाइन्छ। यति मैले हजुरहरूलाई देखाएँ। हवस्, यो भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद। नमस्कार।